नयाँ सुरुवात।
सुरुबाट स्टार्ट गर्नु न बाबु।
म कसम हानिदिने हो, मैले हानिदिने हो आज, स्योर हो नि होइन?
ल
ल सबैले यस भन त।
ल
सो यस, फेरि पनि हेलो नमस्ते,
Welcome back to my new video.
Welcome back to my new video.
सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि एकदम सन्चै र आरामै छौँ।
फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ
स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ
मुकबाङ भिडियोमा
मुखबाङमा
सो गाइज, अनि आज चाहिँ मुकबाङ गर्नु लाग्यो। धेरै धेरै धेरैजनाको डिमान्ड, 2 महिनापछि चाहिँ आज हामी मुकबाङ गर्दैछौँ।
2 महिना
त्यो पनि रोशन भाइ, म अनि प्रतीक्षा बहिनी अनि नितु पनि छिन् आज चाहिँ।
हेलो भन्न,
हेलो,
सो नितुले चाहिँ यो धेरै जङ्क फुडहरू चाहिँ खान मिल्दैन, बट अब रोशनले मैले चाहिँ हामीले सबैजना चाहिँ
अब मिल्छ,
मैले त मिल्छ, मैले
मिल्छ होइन,
अब त मिल्छ कि
मिल्छ।
मिल्छ
5 मन्थ भएपछि मिल्छ।
तिमीलाई हो स्पेसल ल।
ए हो।
यो कति बोल्छु
सो त्यही हो गाइज, अनि यो चाहिँ हाम्रो यहाँ देख्न सक्नुहुन्छ करेन्ट चाउचाउ,
स्पेसल हो भन्दा नि कस्तो होला है।
करेन्ट चाउचाउ,
अनि यो चाहिँ मोटी र रोशनको करेन्ट चाउचाउ होइन।
यो चाहिँ हामी बुढा
म उसँग सेयर गर्दिनँ, ऊ एक्लै खान्छ।
सो यो मुकबाङ चाहिँ कस्तो हुँदैछ भन्नुहुन्छ भने चाहिँ यो मुकबाङ चाहिँ स्टिल हामी चाहिँ यसमा चाहिँ रमाइलो कुराहरू त गर्छौँ नै गर्छौँ, बट यसमा चाहिँ केही कुरा पनि झुटो नबोलेको सबै कुराहरू चाहिँ सत्य तथ्यकोमा चाहिँ
यो करेन्ट बहिनी
तपाईँहरूलाई थाहा नभएको हामीलाई थाहा भएको प्राइभेट कुरा पनि खोलिदिने।
प्राइभेटदेखि अल प्राइभेट, सबै प्राइभेट। अलि त फ्रेममा अट्दैन, फेरि त उता उता हल्लिस् कि फेरि
मोबाइल रेडी गरेँ
भएको छैन ला, मोबाइलै ल्याइन नि त।
सिक्सटिनबाट देखिन्छ होला तर है, देखिरहेको मलाई।
मैले तपाईँहरूलाई सरप्राइज नै दिन थियो तर मेरो मोबाइल ल्याइन के।
हो र।
जाऊ न उता गएर फ्रिजमाथि मेरो मोबाइल
ए कस्तो हत्याएको रहेछ, कहाँ जाने हो र?
आज मोटीले युट्युबमा नयाँ कुरा खुलाउने रे
सो गाइज, अनि
जाऊ न छिटो,
के
कसम जाने हो
युट्युबमा
मोटीको लाइफको बारेमा।
कसम छिटो जाऊ
ल जाउँ त। ओए कस्तो जिस्केको र दाइको अगाडि
ए ल ल ल,
गर्नु नि भयो मिल्छ नि, यसरी बोकेर आऊ नि।
सो त्यो अनि अब रोशनले चाहिँ मोबाइल लिएर आउँछ, अब मोटीको पनि सरप्राइज के रहेछ हेरिदिउँ।
मम्मी मोबाइल दिन्न प्रतीक्षाको।
अनि
आजसम्म कसैलाई थाहा नभएको चिज गाइज मैले सबैजनाको अगाडि रिभिल गरिदिँदैछु। यस्तो रिभिल कि तपाईँहरू पनि चकित, दाईहरू पनि चकित, नितेलाई चाहिँ अलिकति भए पनि थाहा छ, रोशन पनि चकित हो।
उही म पनि छु कि
तिमीले छेक्यौ छेक्यौ। हेलो
ल अहिले रोकिन्न, अहिले ईशा गो
मम्मीले मम्मी मोबाइल नानी
गाइज, म अमेरिकाबाट आएको, यिनले मलाई बोल्नै दिएनन्।
हेर
ल thank you मेरो मोबाइल ल्याइदिएकोमा। दिने त चलन छैन, अहिले देखाउने कि सुरुमै देखाउने हो?
अहिले देखाऊ, अहिले देखाऊ,
लास्टमा त्यहाँ तल त्यो क्वेसन आएपछि
ल।
अहिले देखाऊ, अहिले
देखाउने।
सो त्यही हो
देखाऊ।
ए लौ तिम्रो चस्मा
गाइज, अनि अब चाहिँ रेडी हो।
चस्मा
रेडी हो,
आज तेरो धेरैभन्दा धेरै कुरा एक्सपोज हुँदैछ।
रेडी हो,
तेरो बोयफ्रेन्डको नाम
रेडी हो।
रेडी हो भाउजू।
आरबाट नि आउन सक्छ, वाइबाट पनि आउन सक्छ, जेडबाट पनि आउन सक्छ होइन।
आउँछ।
पीबाट नि आउन सक्छ, एबाट, बीबाट, सीबाट,
आरबाट आउँछ।
प्रतीक्षाले त्यो चाहिँ त कतिको बोका छस् भनेर चाहिँ।
जेबाट नि आउन सक्छ।
तिम्रो गर्लफ्रेन्डको नाम भनेको के मैले?
यो त एउटा यार नाकबाट भेडो फाल्दै बोल्दैछु ल।
सो त्यही हो गाइज, अनि अब चाहिँ अलि यता आइज नि त, यस्तो भयो क्या त यता घुमिस् त फ्रेमले तँलाई भेटाउँदैन कि फेरि।
पीबाट नि आउन सक्छ।
अँ के त्यही भएर म यस्तो नि।
सिस्टमबाट त देखिनु पर्ने हो क्या टाढा यस्तै छ है।
ल है त। सो त्यही हो गाइज, अब चाहिँ सुरु गर्नुपर्ने हुन्छ।
1x हो कि
ल गरौँ, खाँदै गर्ने हो र?
खाँदै सुरु गरौँ न त है। खाम ल।
ल खाइदिउँ सुरु भएन, यहाँ भन्नु परेन के के छ भनेर।
यहाँ चाहिँ हाम्रो चाहिँ आजको चाहिँ स्पेसल के छ भन्नुहुन्छ भने पहिलो
मोमो
क्यारोट, यो क्यारोट भन्नु, यो भन्नु जान्दैनस्?
चाहिँ देखाइदिनु त, यसो देखाइदिनु।
ल ल, क्या यो चाहिँ क्यारोट है।
अनि सो अनि यहाँ चाहिँ काँक्रो छ देख्न
अनि त्यो हरियो
चिल्ली
सक्नुहुन्छ, ए खुर्सानी
खुर्सानी पनि छ बुढा।
ओए यो लास्ट टाइम ननसेन्स भयो।
पनि छ, चिल्ली पनि छ, सरी
क्युकम्बर, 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 यस
के अरे क्युकम्बर छ हाम्रो। अनि so this is samosa
एउटा
समोसा, यस
मोसा, अनि यता चाहिँ च्याट्नी,
मोटीको र रोशनको, एउटा मेरो र बुढाको। छठनी हो कि
चटनी, या
छ्याता
छठनी?
चटनी, चटनी, चाउमिन, बफ चाउमिन।
च्याट्नी, अनि यता चाउमिन, चाउमिन ए हो सरी मिस्टेक यार, मोमोज।
म बफ खान्न नि यार, म त यार त्यस्तो काम मिल्छ नि यार बफ खाने यार।
चिकन हो त्यो।
ए ल
सो गाइज मोमोज छ। सो यति धेरै सामान चाहिँ आज हामीसँग छ, आइटमहरू धेरै पनि छैन, थोरै ठिक्क ठिक्कको।
एकैछिन बोल्न
अनि सो त्यही हो गाइज, अनि अब चाहिँ चट्ट बाह्रमा ट्याक्क खाँदै कुरा गर्नुपर्ने हुन्छ। खामै
बोलाउँ न एकैछिन।
खाँदै कुरा गरौँ।
I will go to first this है क्यारेट।
This momo buffalo है, Buffalo
Where are you from, bro?
खा छिटो
मोमो है।
खा के
खाइहाल्छु नि तिमी उहाँ अगाडि हेरेर खाऊ।
खा खा खा
ल कुरा सुरु गरौँ नितुबाट।
गरौँ।
ओके
मबाट न रोशन बाबुलाई हो मैले सुरुमा।
के मलाई हुन्न पहिला पैसाले भन्नु न यसरी
रोशनलाई चाहिँ जुलाई भन्नु पनि पाइन्छ नि त।
पाउनु
तपाईँ तल लगभग धेरै आउनु भएन नि त।
म आएन अहिले।
अनि मैले एउटा म्यासेज दिएको थिएँ सन्तोषकोमा, कसले के कुरा भने भेट्दा भन्छु भनेर।
के
आखिर के रिजनले आउनु भएन तपाईँ तल, के रिजनले दाइसँग बोल्नु भएन? मतलब अलिक टाढा।
के रिजनले त भ्लगमा आइरहेको छैनस्?
म अहिले यस्तो भइरहेको क्या, दिदी छैन नि त, अनि घरमा बहिनीलाई पनि सन्चो छैन, त्यही भएर नआएको म। त्यस्तो नराम्रो त केही त्यस्तो केही पनि होइन कि
राति 12 बजीतिर लेकतिर पनि भेटिन्छ, त्यही भएर
होइन, त्यसरी त भेटिरहेको छु म।
तेरो भिडियो हामीलाई क्लबको भिडियो पठाइरहेको थियो भ्युवर्सले, त्यही भिडियो यहाँ भएको।
तेरो अहिले क्लब देखाउँछु म अहिले। म क्लबमा मन्दिर जाने मान्छेलाई क्लब जान्छु भन्छ यार, अब यस्तो भन्छ यार।
त्यस्तो पाप पनि नबोलेको, जे हो रियालिटी त्यही भएर भोलि बिहान झ्याप्प भ्युवर्सले देख्नुभयो भने के हुन्छ?
चुप त,
सोच्नु पर्यो है।
केही कुरा त आएन।
भन्नु न के रिजन हो?
त्यही हो क्या भाउजू, बहिनी अहिले अनि घर आयो नि त, अनि त्यही भएर नआउनु भएको।
अनि एउटा कुरा हामीलाई साह्रै नराम्रो लाग्यो,
यो म खाने हो।
एउटा कुरो के अब भ्युवर्सले चाहिँ के भन्नुभयो भने
के भन्नुभयो भन्नु त?
सन्तोष नितुले चाहिँ हामीलाई एकदमै झुलाए।
कसले झुलायो?
भ्युअर्सले
होइन कि कसलाई कहाँ झुलायो भनेर यत्तिकै दाइ भन्नु न।
झुलायो होइन। अनि दुई चारजना केटीहरूलाई चाहिँ तैँले रियलमा के उनीहरूले सोद्धाखेरि चाहिँ मोटी तपाईँको गर्लफ्रेन्ड हो भनेर सोद्धाखेरि चाहिँ तैँले चाहिँ अँ मेरो गर्लफ्रेन्ड नै हो भन्नु पर्ने
त्यस्तो किन गरेको?
ल
रियलमा भन्नुभयो अरे क्या,
नभन्दैन।
पागल रहेछ क्या। हजुर
कसम त्यही भने।
अस्ति यहाँ आउनुभयो थियो बहिनीहरू भेट्न, त्यही भन्नुभयो क्या।
ए यस्तो भएको थियो के भएको थियो भन्दाखेरि कुरा चाहिँ अब यस्तो भयो कि अब के भन्नु, यो भाउजूले भोड्का खाइरहेको त कसम भनेको यस्तो भयो के भन्दाखेरि अब यस्तो भयो कस्तो मेरो कुरा सुन्नु न, अब के भन्दाखेरि अब सोध्दै थियो अब के हो भनेर, अनि अब साथी साथी भन्दै थिएँ मैले, अनि बहिनीले होइन होइन भन्यो,
त्यहाँ साथीको कुरा आएन दाइले अर्कै भन्नु।
गर्लफ्रेन्ड भनेर के
गर्लफ्रेन्ड भनेर मैले यसलाई
तिमीले भन्यौ नि।
अँ मेरो होइन।
भने गर्लफ्रेन्ड मैले ए यिनलाई भने मैले भने होइन, कसलाई भनेको र?
यसलाई होइन, please respect me. Yes bro.
कुरा चाहिँ के भयो भने यस्तो रे क्या, अब तैँले चाहिँ उनीहरूले चाहिँ एकचोटि सोद्धाखेरि चाहिँ होइन भनिस्, दोस्रो सोद्धा नि होइन भनिस्, तेस्रोचोटिमा तैँले हो रे भनिस् रे के।
कसलाई भन्यौ
हो भन्थ्यो।
तर अहिले रिभिल नगर्ने भन्नुभएको थियो त त्यो बहिनीहरूलाई त हो।
छि होइन हो, उस के भएको थियो भन्दाखेरि
तिनचोटि के भन्नुभयो
होइन यिनीहरूले मलाई प्र्याङ्क गरेको हो जस्तो लाग्यो मलाई, म गएँ
तिमीले त्यस्तो होइन, प्र्याङ्क गरेको होइन। यसो न तिमीले भनेकै हो, नभनेको भए चाहिँ किन भन्यौ त नि?
छैन भनेको त। अनि हेर्नु कस्तो सिरियस तरिकाले भनेको। अनि
अनि हामीलाई एकदम चित्त दुख्यो नि त,
मैले कसलाई नि भनेन, ओए मैले कसलाई नि भनेको
त्यस्तो भन्दैन होइन है, कस्तो होला
हाम्रो चेलीबेटीलाई तैँले गर्लफ्रेन्ड हो भन्दै हिँड्न तँलाई अलिकति लाज लागेन?
छैन होइन। यस्तो बहिनीहरू के भन्छ भन्दाखेरि गर्लफ्रेन्ड हो भन्थ्यो, अनि मलाई गर्लफ्रेन्ड बनाउनु भन्थ्यो, होइन मेरो गर्लफ्रेन्ड छ पति छ है भन्थ्यो। के भन्थ्यो नि अनि भन्नु अनि
भनेपछि तपाईँको पच्चिस
अनि पछिया तेरो
होइन
थियो,
गर्लफ्रेन्ड हो भनिस्, अनि पछिया तेरो।
होइन मैले भनिदिएको मात्रै हो भन्नु।
कस्तो होला, मेरो इस्तेमाल किन गर्यौ त नि?
सोधेको सोधेको गर्छ नि हेडेक हुन्न भनेको।
तिम्रो गर्लफ्रेन्डको नाम लिनुपर्छ नि त नि।
ए अँ त नि बिर्सेको थिएँ गर्लफ्रेन्ड के छ नि। ए त यस्तो भइरहेको
बिर्सेको गर्लफ्रेन्डको नाम कसरी बिर्सिनु?
बेसर उसको नाम भन्नु
अनि तेरो भ्लगमा हामीले हिजो भ्लग हेऱ्यौँ सबै बसेर होइन,
डेन्जर रहेछ होला है। यस्तो छ मैले के आराम दाइ अब ल
त्यो भ्लगमा चाहिँ तेरो मोटीको चाहिँ ठुलो पोस्टर टारेको अरे क्या, बाबा मम्मीले के फोटो देखाएको थियो नि त, सो गरेको थियो नि त त्यसरी।
कहाँ छि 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 सबै हामी सबैको हो
हो बाबा मम्मीको रुममा होइन, तपाईँको र मोटीको मात्र भयो नि, बाबा मम्मीसँग भयो भने टाल्यो
नै भाउजू, हाम्रो मम्मी कसम छैन,
हामी सबैको त छ, तर तेरो मोटीको चाहिँ एउटा ठुलो टारेको क्या।
छैन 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 मम्मी कसम छैन। यसको फोटो किन टाल्ने? यो प्रधानमन्त्री यसको फोटो टाल्नु यो आइल्यान्डको प्रधानमन्त्री हो र यो पागल, यिनी सब पागल रहेछ नि यार, पागल हो
टाल्नु भयो क्या, हामीले नि हेरेको भ्लग।
भ्लग हेरेको क्या हिजो कस्तो रहेछ।
कसम टाल्नु भयो।
देखाइदियो त मोटी सच्चा त, अनि मलाई लाग्यो टाल्नु भयो होला नि त,
अनि यो नेता हो भनेको कि टाल्नलाई होइन छैन भाउजू कसम छैन।
म नेता हो नि,
दाइ यार हाम्रो टालेको हो क्या, यसको टाले छैन, हामी सबैको ग्रुपको म भनिदिन्छु।
मतलब म त्यो पोस्टरमा नि म पनि अटाइदिएँ तेरि।
तिमी नि छौ, तिमी यतापट्टि कालो लाएर टुटु देखिरहेको तिमी नि छौ। अँ सधैँ सेल्फी हाने यस्तरी
ए
अनि हिजो मैले चाहिँ एकदम उतो गरेको, बाबालाई फोन गरेर बेलुका, बाबा अनि मोटीको रोशनको त किन यति ठुलो पोस्टर टाल्नु भएको भनेको, अनि
के गरेको? अँ यो त होइन, यो कुरा चाहिँ होइन, यो कुरा म झुट हो,
कस्तो होला सोध्न भयो होला है।
हामीसँग भिडियो प्रुफ पनि छ। मोबाइल कहाँबाट?
प्रुफ पनि छ क्या, त्यही भएर मोबाइल हाम्रो तेरो आज डेन्जर धेरै प्रुफहरू पाएर चाहिँ मोबाइल
त्यही भएर त मोबाइल ल्याएको नि।
यस्तो कुरा हुन्न, म विश्वास गर्दिनँ, म प्रुफ नदेखाए विश्वासै गर्दिनँ।
मोबाइल
के हो र फोन भनेको चाहिँ
फोन।
अहिले खोल्दा बित्तिकै यहाँ
हामीले तेरो मोबाइलमा भएको प्रुफ भ्लगमा हाल्न पाइ कि नपाइ?
पायो हाल्ने केही छैन त अनि यत्तिकै भनेको।
तेरो गर्लफ्रेन्डसँग प्रुफ छ एउटा,
मेसेन्जरमा को गर्लफ्रेन्ड हो के भनेर सेभ छ देखाउन पाएँ कि नै?
तिमी राम्रो मान्छे रहेछौ।
जोसँग दुई तिनवटा आएको त्यही भएर गाइस, कुनलाई देखाउनु कुनलाई नदेखाउनु
तँलाई अब जस्तै हुन्छ नि। अनि हामीले मोटीको नि कुरा त सुनेको थियौँ, फेरि नसुनेको होइन गाइज होइन।
अघि यो त हिँ गर्दैन नि, यो अब तेरो सुनिया ल भन्दा
म त ढुक्क, मैले काहीँ केही नि भनेन, ढोन्डोरा पनि पिटेन, केही नि पिटेन।
छैन छैन।
ल भन्नु स्टार्ट।
रञ्जित दाईले चाहिँ मोटीलाई चाहिँ
नहाँस न, मेरो दुःखमा
ऊ बोर्का
प्रस्ताव राख्नु भएको रे होइन।
के को
अनि मोटीले चाहिँ म रोशनलाई नभनी रोशनलाई चाहिँ म छोड्न सक्दिनँ, ऊ बिना चाहिँ म बाँच्न सक्दिनँ भन्ने टाइपको चाहिँ कुरा गर्यो।
ऊ पानी खान सक्दैन हो भने दाइ भन्दै
हो
तपाईँसँग प्रुफ छ? खै
देखायो भने गयो फेरि तिमी।
होइन।
होइन भनेर कुरा नफेर्न।
त्यो उवाला पनि भनिदेऊ न बुढा, त्यो अस्ति दाइले भनेको पनि भनिदेऊ न। गाई दाइले चाहिँ सिरियल खेल्नलाई बोलाउनु भएको थियो यसलाई, अनि रोशनले नदिएर नगएको भन्ने कुरा नि आएको थियो, हो कि नै बुढा?
ल
कसम रोशन तिमीलाई
रञ्जित दाईले एकदम मन दुखाउनु भएको थियो गाइज।
हो, मन दुखाउनु भयो दाइले।
होइन, त्यो सिरियल नहेरेको त म आफैले पनि हो, तर त्यस्तो चाहिँ होइन है, छिरो अँ he is very supporter man.
कस्तो मैले ज्ञान र ल ए औला पानी पानी मैले भने मान्छ भनेको कस्तो पागल होला।
यो पानी होइन, यो उसो स्प्राइट।
देख्नु भयो नि भनेपछि पानी भयो भने
तँलाई क्या मोटीले होइन, तैँले भनेको कुरा होइन, 50मा 50 कति पर्सेन्ट मान्छ जस्तो लाग्छ?
मैले भनेको कस्तो भन्नाले बुझिनँ।
तैँले जे भनेको कुराहरू पनि के साथी हो नि त, जे हो नि।
कस्तो यिनले माग्ने मेरो कुरा कहाँ मान्छ उनले मेरो कुरा?
किन
फेरि भन्नु त अहिले चाउचाउ जति नाका हालिदिन्छु नि।
कस्तो मान्छ कस्तो मान्छ र?
मोटीले तपाईँले भनेको कुरै मान्दिने।
सुन्न, तेरो त ब्रेकअप भयो भने सुनेको थियौँ हामीले अस्ति होइन।
ओइ डेन्जर म रोएँ नि।
अब तैँले अहिलेको टाइममा, रिसेन्ट टाइममा
हजुर
ल चस्मा लाऊ।
अब मोटीसँग रिलेसनमा बस्न मन लाग्यो भने बस्न मन लाग्छ भने
मेरो बोयफ्रेन्ड छ नि, यिनले बस्न मन लाएर हुन्छ र?
यिनको बोयफ्रेन्ड छ पहिलादेखि।
कस्तो ठिस होला
तिम्रो पनि ब्रेकअप भयो हामीले अस्ति सुनेको थियौँ, नत्र मोबाइल देखाउ ल।
मोबाइल। ल अलिकति बिस्तारै।
ए बोयफ्रेन्डसँग फोटो रिभ्यू हाल्नु पनि सकेको त।
दाइ बन्छौ भने त बन्दिनँ यत्रो नि भन्नु त्यही भनिदिने हो क्या।
लगाइ आज अब रोशन
तिमीलाई मन पराछु त्यत्रो नि, दाइ जाटो त भन्दिन यत्रो नि।
दाइ भन्दिनँ यत्रो नि। मैले कस्तो हानिदिएँ भरे रिप्लाई हो नि त यो, तिम्रो स्याभेज रिप्लाई हो कि तिम्रो लागि।
म तिमीलाई मन पराउन चाहन्छु।
चाउ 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 चाउ
एउटा अभिनय गर्नुपर्छ। तिमीहरू दुइटामा चाहिँ
दाइहरू खाउनु
टाइगरको खाऊ न, धेरै धेरै हेर्नु न, तिमी खाऊ न।
20 मार्क्स आउँछ दुईजनालाई, 20 20 मार्क्स होइन।
म त खान्छु। ओके ल ल ओ यो यो हो नि त मलाई मुखमा ल भन सोध क्वेसन सोध।
तर यसमा रिहर्सल पनि हुन्छ, सोधाइ पनि हुन्छ है।
तिमीले जुत्ता किन भित्र लिएर आयो?
होइन, सुनाउन रिहर्सल पनि हुन्छ, सोधाइ पनि हुन्छ, सबै कुरा पनि हुन्छ,
म
बिस्तारै
यो हो नि त क्वेसनहरू भनेको राम्रो क्वेसन ल भन भन ल।
सबै कुरा हुन्छ होइन। तर यसमा टास्कहरू पनि हुन्छ है। टास्क यदि नभनेर नगरेको खण्डमा चाहिँ दुईवटा क्वेसन चाहिँ खानै पर्यो है।
पऱ्यो पऱ्यो
यो चाहिँ मेरो टास्क हो। अब त्यहाँपछि दिने टास्क तिमीहरूले पनि पाउँछस् फेरि है।
हामी दिन्नौँ।
ल सुन, फर्स्ट टास्क चाहिँ
ल भन भन
रोशनपट्टि छ।
भन न तिमी
यो चाहिँ टास्क भन्दा पनि सोधाइ है,
भन जोडियो।
यसमा पनि मार्क्स जोडिन्छ नि त। तैँले मनदेखि रियलाइज गरेर भन है।
ल मैले म सोध्छु है, सोध्छु पनि है। ल म एकछिन है ल
नहसाइकन है।
ल भयो।
ल भयो।
तातै खाने।
तैँले मोटीलाई प्रपोज गर्न पाइस् भने गर्छस् गर्दैनस्? रिसेन्टली टाइममा पछि उसको कोही भएन
मैले सोध्नु पऱ्यो नि त, यो मैले सोध्नु पऱ्यो नि होइन।
सोच्न पाइस्?
म म म म ल
म त एकछिन कानमा यार, यो त हँसाउँछ। ल ल,
मोटी यहाँ छ म यहाँ छु, मैले प्रपोज गर्नु पऱ्यो, कस्तो नराम्रो देखिन्छ गर्दिनँ।
साँच्ची गर्दैनस् लाइफमा?
कुन वेले चाहिँ नराम्रो देखिन्छ भन्न खोजेको?
त्यो चान्स पाएन त, चान्स पाइस् भने गर्छस् गर्दैनस् भन्ने कुरो।
होइन म त्यस्तो भनेन। के हो गर्छु।
प्रपोज गर्ने गर्छस्? ल यसको 2 मार्क्स बढ्यो है।
मैले बढ्यो नि त नि, बढ्यो नि त।
तिमीले जिन्दगीमा रोशनलाई होइन प्रपोज गर्न पायो भने गर्छै गर्दैन?
गफ हानिदेऊ कि
गर्छु म त ढुक्क।
दुई ल ल ल
यो भन, यो किन भन नि यो तिम्रो मैले गर भनेपछि गरेको यो त ए आवाज आएको
हावादारीमा भन्यो नि त होइन। तैँले यता आइज फ्रेममा छिर्किन्छ जस्तो
मैले फेमस छ क्या त।
उयो मोटी बोयफ्रेन्ड हुँदा नि गएछिस्।
होइन के दाइले पछिको टाइममा भन्नु, कस्तो दोधारमा नपार्न।
पछिको टाइममा भनेको क्या। फ्युचरमा तैँले सपना यस्तो देखिस् रे होइन, मोटी तेरो बच्चाको आमा देखेको रे के हुन्थ्यो?
कस्तो हो बच्चाको
बिहे गरेर भनेको क्या पछिको टाइममा
ए सपना, अब त्यो सपना सपना नै होला नि भनौँला न एकछिनको लागि के भएर मैले 2 मास पाइसकेँ, मलाई किन सोधेको क्वेसन यसलाई सोध्न भनेको त चाहिएको
त्यो कुरा।
ल मेरो नै हो नि।
रहेछ।
ल ल ल रोशन,
मैले झन् 10 मार्क्स पाएँ एउटैमा, ढुक्कसँग भने नि त हुन्छ। तपाईँ जस्तो तिन चारवटा कुरा घुमाइदिनु।
अब यो चाहिँ यो पोइन्ट भनेको चाहिँ 7 पोइन्ट है।
ल सात
7 भनेपछि सोच कति धेरै पोइन्ट है। तैँले चाहिँ हाम्रो अगाडि लाइभ एकचोटि होइन मोटीलाई प्रपोज हानेर देखाउनु पर्यो।
मैले यस्तो गर्दिनँ।
7 मार्क्स माइनस हुन्छ है।
ए हुन्छ,
अस्ति नि यत्रो फुल बोकेर किन प्रपोज गरेको?
ल ल
त्यतिखेर भनेको छुट्टै थियो, अहिले भनेको छुट्टै हो नि त।
त्यो रिग्रेट हुन्छ यार मलाई यस्तो मान्छे देख्यो भने।
अब कस्तो ला हो र, सक्दिनँ भनिसक्यो त अनि
त्यो अनि मार्क्स घट्यो, मार्क्स घटेपछि त खाना भयो नि त।
मेरो साटो उसले खान्छ नि त।
प्रपोज हो होइन, हान्न अहिले यस्तो गर्न चाउमिन they कि खुर्सानी यसरी हातमा राखेर दिएन
यो भनेको मेरो यस्तो हो क्या, यस्तो हो क्या। अहिलेको निपा निपीहरूले भनेको I love you हो नि त, म फेरि त्यस्तो भन्दिनँ क्या।
के भन्नुहुन्छ त नि?
र भन्न त।
I chilli you, please take,
I kill you.
please take न, Please take.
I don't understand English bro.
ए
त्यो
प्लिज यस्तो भन्न, please stay my heart, I am always
त्यस्तो भएन, हामी के भन्नु भएन।
उयो के हो यो भनेको,
ओहो
Do you के हो, म्यारुमी हो कि स्यारुमी हो?
यो भएन।
do you marry with me भनेर भन्।
Do you eat that? यो नि पर्पज त हो नि होइन र, एक प्रकारको।
यस्तो प्रपोज भएन।
ह्या हफ्याक्न हान्नु भनेको कस्तो लाज
ल
खान त दुइटा खुर्सानी।
लाउँछ, मलाई लाज लाउँछ कि त I love you भन्न यार,
7 मार्क्स घट्यो तेरो है। किन लाज लाग्ने हो र?
मलाई कस्तो भन्न नि आउँदैन क्या।
ल ल खाऊ, नाटक नझिक, खाऊ के हो।
ल तँसँग दुईवटा अप्सन छ है, कि मोटीलाई प्रपोज हान्ने
ल भन।
के खुर्सानी खाने?
कि मोटीको खुट्टामा ढोगेर आजबाट बहिनी बनाउने।
के आजबाट बहिनी बनाउने खुट्टै ढोक्ने फेरि।
के भनेको यस्तो कुराहरू?
ल एउटा रोज छिटो। ल
पछि मेरो खुट्टा ढोक्ने भनेको
पच्या खुट्टा तैँले ढोक्ने बहिनी मानेर
बहिनी मान्दैन ढोक्ने, म केही मान्दिनँ। के हो
चार्जर दिए त मोटी।
कि प्रपोज गर्नु पऱ्यो कि खुट्टा ढोक्नु परेन?
साथी हो नि त, प्रपोज त नगरौँ भयो,
किन?
खुट्टा ढोग्नु नि त।
खुट्टा नढोक्ने झ्याके नि भजडमा
एउटालाई मान्नु पर्यो नि त, यो गेम भनेको गेम हो नि, मजै आउँदैन नि त भ्युवर्सहरूलाई नि।
यिनीलाई नि आउँछ अहिले क्वेसन हो नि, आउँछ नि होइन?
सेम क्वेसन आउँछ।
ल
म त ढुक्क हो, म त डराउन्न।
ल
ल
ल तेरो यस्तो नि त पोडकास्टमा बिचरा मोटीको प्रपोज लाइन चल्यो नि त, म तिमीलाई माया गर्छु सधैँभर साथ देऊ भन्ने होइन भन्न खोजेको चाहिँ भने
चल एकदम सधैँ मलाई होइन हो भनेको साइको।
होइन त्यो गेममा यिनलाई नै हो तर भनेको चाहिँ
अनि गेममा चाहिँ हो नि त।
नै त्यो मैले हारेको वाला सर्टमा चाहिँ मैले यिनलाई प्रपोज गर्ने थियो कि।
त्यो त हो त नि।
मैले नि हारेको पर्ने सुनिदिएको,
अनि सुन्न, अब तैँले एउटा प्रपोज उसलाई लाइन एउटा लाइनमा चाहिँ दामी के व्यक्त गर के तेरो लाइन चलोस् क्या, दुनियाँले देखोस् क्या तेरो लाइन।
मेरो लाइन देखेर साथी साइको हुन्छ होला अहिले। ल है त, कस्तो नर्भस भयो क्या हो क्या
ल भन्नु भन्नु भन्नु।
कस्तो गीत बजाइदिउँ?
यहाँ एउटा हुन्छ क्या।
टुक्कले चुक्कले चु बजाइदिउँ, गान्छ गीतहरू बजाइदिउँ, कस्तो गीतहरू बजाइदिउँ?
अहिले तेरो अहिले देखाउँछु म गीत।
ल
म अब होइन अब दाइ मैले अहिलेसम्म प्रपोज कसलाई नि गरेको छैन, अनि मैले प्रपोज कसलाई नि गरेको छैन अहिलेसम्म।
ल ल ल ल try to best bro, try to best.
अनि
ए म्यासेजमा I love भन्छ जस्तै I love भन्नु न।
ल Pratiksha, I love you very much.
म कुन भाषा हो यो?
ल यो भनेको कस्तो भाषा सोध्नु एकचोटि।
भएन भएन यो भएन, सिरियस।
7 मार्क्स पनि तैँले पाइनस्।
7 मार्क्स कुरा नगर, मैले यहाँ 10मा 20 पाउँछु मैले त।
तिमीले कसैलाई गएर प्रपोज गर्यो भने चाटा हानिदिन्छ।
अनि मैले त्यस्तो मैले प्रपोज म त्यस्तो केटा होइन नि त।
चप्पल हान्छन् चप्पल त्यसरी भन्यो भने त।
यस्तो मनमा राख के
भन न अब यस्तो भनिदिन्छ नि।
केही नै होइन। ल गर छिटो।
मैले भनेको भन त, प्रतीक्षा I love you भन्यो नि त, भने ल
खुर्सानी खाऊ।
यति हो तेरो प्रपोज सक्यो।
यस सकियो, यही त हो नि होइन र? अब के भन्ने र अरू?
यसको अघि 2 मार्क्स उठेको थियो, अनि यो कुराले चाहिँ यसले
त्यही हो। कस्तो 2 मार्क्स र 7 मार्क्स आयो।
2 मार्क्स पनि घटाउनु भयो नि।
3 मार्क्स भयो भने चाहिँ 3 5 मार्क्स 3 मार्क्स पायो कि यसमा 7मा। तेरो उतले दिएन नि त। अब मोटीको 7 मार्क्सकै हो यो।
तैँले
मोटीको ओइ मोटी
तिम्रो 7 मार्क्सको उ त होइन। अब तिमीले कि रोशनलाई एउटा राम्रो लाइन भनेर प्रपोज गर्नु पर्यो कि चाहिँ होइन भने चाहिँ तिमीले खुट्टा ढोक्न दाई बनाउनु पर्यो,
लाइन आइज
खुट्टा ढोगेर दाइ भनेको खुट्टा ढोग्नै मिल्दैन, बोयफ्रेन्ड
खुट्टा त गरी
ए भाइ
बनाउनु पर्छ।
खुट्टा त ढोक्नै मिलेन नि।
बनाउनु पर्यो।
भाइको नि खुट्टा ढोक्दैन नि, दिदीको खुट्टा ढोक्ने हो भाइ।
तैँले चाहिँ ढोक्न दिने।
उसलाई राखी ल्याइदिन्छु, मन्दिरमा राखी बाँधिन्छ, त्यो ल्याइदिन्छु, बाँधिदिनु पर्यो।
ओइ म तेरो कसरी भाइ भएँ भन्छ, म तेरो दाइ यो भएँ नि।
कसरी दाइ भयो?
कसरी तिमी कति वर्ष भयो?
उमेरले नि दाइ भएनौ कि तिमी त?
उमेरले के लेखे आएर होइन
ल
ल छिटो छिटो छिटो
क्या चाहिँ खुट्टा ढोग्ने? अब यहाँ अगाडि आऊ।
कस्तो पापीहरूलाई छोरी मान्छेलाई खुट्टा ढोकाउनु नआउने।
होइन, त्यो तिमीले ढोक्ने होइन कि तिम्रो खुट्टा उसले ढोक्ने हो क्या।
के भनेको पागल रहेछ यहाँ।
जबरजस्ती ढोगाउनै पर्छ तैँले फेरि।
ल छिटो
दिदी बहिनीलाई खुट्टा ढोकाउँछस्। ल के गर्छौ दुईवटा टास्कमा एउटा हो।
खुट्टा ढोक्छन् दिदी। होइन होइन जिस्काको बिचरा कहाँ खुट्टा ढोकाउनु।
ल हान पर्छ आ
ए दाइ
दाइलाई होइन कि रोशनलाई भनेको?
खै भन्
ऊ त्यो
हान पर्पज भन्दा तेरो अहिले खुर्सानी
खुर्सानीतिर हान्छ, खुर्सानीतिर हान्छ अरे कि।
होइन
ल
खुर्सानी तेरो पिरो भएर हानिदिने हो। ल हान न।
फेरि एउटा खुर्सानी हाने 1 मार्क्स बढ्छ, दुईवटा 2 मार्क्स, तिनवटा खुर्सानी 3 मार्क्स बढ्छ, त्यसको त्यो
पाँचवटा
खुर्सानी पनि खानु।
बराबर
हान्दैन खुर्सानी 5 मार्क्स बढिदिन्छ ल म यता हानिदिएँ।
ल उता हेर।
आ फेस टु फेस भने
यस्तो हेर्नु पऱ्यो तिमीलाई।
Face to face.
Roshan I love you
ल यो के भनेको?
ए
यो मलाई
भनेको प्रपोज हो।
निप्पे निप्पे जस्तो।
त नि अघि त भन्दै थिएन फेरि भएन भनेर।
मलाई मन परेन के परेको र? ल ए दाइ चक्लेट दिनु रे, के भनेको? चक्लेट मागे जस्तो।
अघि तिमीले मैले त्यस्तो भन्ने बेलामा भनेको थिइनँ नि त।
मैले त प्रतीक्षा I love you यसरी भनेको हो, यसरी मिलेन नि त नि,
मैले नि रोशन I love you भने त।
मिलेन नि त।
होइन त नि। दाइ एउटा ललिपप दिनु भने जस्तो के भनेको भन यो।
भन ल
ल भन मलाई रोशन भने यस्तो कोट्टाएर भन है। ल उयो भन भनेको।
भन्न छिटो नाम चाहिँ भन्नै पर्ने कुरालाई नि
म यसरी म कसरी बसौँ यसरी स्ट्यान्डमा बसिदिन्छु है त। ल छिटो भन न भनेको कि साइड यस्तो।
रोशन ए हजुर नभन न।
हजुर भन त। ए ल हुँ भन्छु ल।
ल भन न, भन्दै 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 न भन्देऊ ल।
हामी यस्तो गर्छौँ। ल बुढा तिमी नहेर है,
रोशन ए हजुर नभन भनेको होइन।
भन न। ए ल ल हुँ भन्छु ल।
भयो प्रपोज भयो,
भमिटाउला पुरा डिस्टर्ब।
ल ल छिटो छिटो
भन्देऊ न भन्देऊ के हो ल। ठिक छ, तिमीलाई अब त्यस्तो बोल्न आउँदैन
रोशन म तिमीलाई माया गर्छु, I love you. अब सुन्नु भएन नि त, सकियो।
आहा भन
बोल्न आउँदैन भन्न आउँदैन कि ओके
रोशन म तिमीलाई माया गर्छु, I love you.
के भन्दा I love you मैले
तेरो
क्यामेरालाई भनेको
सुन्दैन।
बाउ भयो।
मेरो बाउ त्यहाँ हेरिरहनु क्यामेरामा ल।
बाबालाई
सरी।
प्रतीक्षाको 4% आयो जे भयो भने
यो तल अहिले म 4% ल्याउँछु अहिले मलाई भन्न अहिले होइन
तैँले भन्दा राम्रो तरिकाले गरिनि त परीक्षा।
ल अब तपाईँहरूले पनि सोध्नु नि त, दाइले मात्र कति सोध्ने?
म तपाईँलाई सोध्नु, तपाईँले के सोध्ने यार?
रोशनले अब रोशनले मलाई हो त सबै हामी तिनजनामा जसलाई सोध्दा पनि पाइने।
कोही सोध त पछि पैसा सोध्नु मैले सोध्ने एउटै त नि।
तिम्रो नाम आहा नि सोध।
ल ओहो माया
पछिले सोध न
अह
अह पहिला रोशनले अनि पर्दैन,
पहिला पर्दैन नि, छिटो भनेको सोध,
ल भन
ल पहिला पर्दैन सोध्न त। ल
दाइलाई सोध्छु है।
ल।
सोध्नै आउँदैन ल अब जे पायो सोध्छ के सोधिहाल्छ।
आफै सोध्ने होइन, आफै सोध्न आउँदैन भने जे नि आफै भनेर।
रोशन सोध्नु न।
ल ल सोध होइन कि होइन, क्वेसन सुने,
होइन रोशनलाई सोध्छु, रोशनलाई।
अँ
क्वेसन त क्वेसन सुनिस् भने त पागल हुन्छ। सुने अब हेर सुने ल भन न यार, अहिले धेरै नासै ल
किन पागल हुन्छ नि त?
ल ल ल
तँलाई सोध्छु, तँलाई।
ए यो त पागल यतिकै त पागल हो। ल
यसरी खाइदिन्छ
सोध्नु त छिटो।
तेरो कुरा अहिलेसम्म यस्तो गोप्य भएको कि कोहीलाई पनि थाहा नभएको रिबिलान?
अँ कोही केही छैन त्यस्तो गोप्य। ए गोप्य कुरा मेरो रिभिल नभएको, एकजनालाई पनि थाहै नभएको, दाइलाई पनि थाहा नभएको,
होइन त्यस्तो त
अनि के त अनि पब्लिकमा थाहा नभएको?
कोहीलाई पनि थाहा नभएको हामी यहाँ भएकोलाई।
म 9 वर्ष हुँदा बिस्तारामा मुतेर
ल
सेम क्वेसन तपाईँलाई।
अरू सबै थाहा।
यो हुन्न, म भन्छु, म सोध्ने हो कि यो चाहिँ
यिनीहरूले घुचेरी घुचेरी मार्ने भयो मलाई।
म सोध्न
ल त्यही क्वेसन तिमीलाई।
मैले सोधेँ यस्तो पागल हुन, तर म टिम हो कि बाउलाई
होइन है दाइ,
ल ल ल ल ल मलाई रोशनलाई सोध्न ल। ल
त्यही त त्यही पछि जाने क्वेसन
हुन्न नि त्यस्तो।
त तैँले त अर्को सोध्नुपर्छ हामीलाई।
ल त्यो तिमीले सोध पहिला,
ल दाइ त्यही नै,
गोप्य कुरा
मतलब नितेलाई थाहा नभएको के, अरू त बाहिरको मान्छेलाई किन हुन भएर।
नितलाई थाहा नभएको। अँ त नि, नितलाई थाहा नभएको कुरा भनेको एक दिन चाहिँ हामी दमन जाँदाखेरि बाटोमा गाडीमा गाडी रोकेर पिसाब फेर्थ्यो नि त्यही।
यो यस्तै सिल्ली क्वेसन
ए यस्तो नाटक नगर बुढा,
हुन्छ हुन्छ छोडिदे, थाहा नभएको कुरा
ल तैँले त्यही भनिस्, हामी त्यही त नि, तैँले थाहा भयो त।
राम्रो त्यति अस्ति नै भन न।
ए नितुलाई थाहा नभएको भनेको हामी एकचोटि बर्थडे मनाउन जाँदाखेरि त्यस्तो त्यस्तै भएको।
त्यो त थाहा पाएँ भयो, थाहा नभएको भए।
ए त्यो पनि होइन, मैले नितुलाई थाहा नभएको र पछ्यालाई थाहा नभएको कुरा होइन, रोशनलाई त थाहा भइहाल्छ नि अब होइन।
थाहा नभइकन जानुभएको नि त।
ल ल ल ल ल नितु र पछ्यालाई थाहा नभएको कुरा भनेको रोशनले चाहिँ लुकी लुकी एउटा केटी भेट्न जान्थ्यो, त्यति
रोशन त अनि मेन लिडरै हो त।
पागल लाग्यो त केटी भेट्न जान्दैन, को भेट्न जान्दैन
हो। साँच्ची हो,
भगवान कसम।
सन्तोष
भगवान् कसम।
ल
झुट बोल्नु हुँदैन।
तैँले सोध, तैँले सोध।
गएको दुइटै होला नाम रोशनको आएको त।
है।
ओइ ल सोध।
मैले हो सोध्ने
सोध भाइ। ए सरी रोशन,
के सोध्नु त नि मैले
सोध्दै सोध्दै सोध्दै
केही सोध्ने होइन तिमीलाई क्वेसन नि। अनि
सोध्देऊ न। आइज
अझै चापेदेखि
बाई।
छिटो सोध के
ल
पृथ्वीनारायण शाह कहाँ जन्मेको? यो क्वेसन त हो नि, के यहीँ हो र?
के रे बाबु?
पृथ्वीनारायण शाह कहाँ जन्मेको?
घर।
यसलाई निकाल गेमबाट।
अँ त यस्तो पनि क्वेसन हुन्छ अरू सोध्नु पऱ्यो।
कस्तो क्वेसन हुन्छ र दाइ? हामी
आमाको पेटबाट जन्मेको,
यहाँ चारजना बिचको कुरा सोध्नु हो क्या?
के गरेर जाने
आमाको पेटबाट जन्मेको।
उहाँको आमाले जहाँ जन्माउनु भयो त्यही जन्माउनु,
होइन, कुन ठाउँ जन्मेको भन्नु खोजेको
त्यो हुन्न, त्यो त म
उहाँको आमाले जुन ठाउँमा जन्माउनु भयो त्यही ठाउँमा
होइन।
भनिदिन्छु, बट त्यो होइन क्या।
ल भन् त, ल आफै भन्छु रे, ल भन्। यो नि क्वेसन त नि भाउजू हो किन भन्नु त?
ल भनिदिनु त दाइ, छोडिदिनु त।
ल भन् त,
लास्टै गरेको तिमीले मलाई त
मलाई त आउँदैन त।
भन् त ल।
म ट्याक्कै बिर्सेँ।
यस्तो सजिलो क्वेसन होइन, चाइना हो,
गोर्खा हो यो।
आउँदैन।
यस्तै हावा
गोर्खा राइट एन्सर। गोर्खा हो नि।
ल मै सोध्छु अब।
क्वेसन त सोधेँ नि होइन र, मैले नराम्रो सोधेँ होइन नि।
ल तेरो 20% को त तिमीले 4 पाहा हो, उसले 5 पाहा भनेपछि तिम्रो 6 छ, उसको 5 छ है।
मैले जितेँ है तिमीलाई।
अहिले मोटले जितिरह।
ए यसले जितिरहेको मलाई, यस्तो दिन आइसक्यो यसले जित्ने मलाई। ल सोध त,
होइन
यो भाउजू किन हाँस्नु मलाई? सोध र छिटो।
सोध न, तेरो टाक्स हो यो, फेरि सोध्ने होइन।
के टाक्स हो भन,
म त अगाइसकेँ, के खाने हो?
म त गरिदिइहाल्ने हो टाक्सहरू त।
ऊ त दिएन।
तैँले होइन मोटीको लागि एउटा रोमान्टिक सङ गाउनु पर्यो।
भन सङ अब कस्तो यो साइको हुन्छ होला रोमान्टिक भएर
रोमान्टिक
अलि यता टाउको लिएर त्यहाँ देखिन्न फेरि।
देख्दाखेरि आज सोध्छु
म अहिले यतै नि।
खुट्टा यसो गरेर बस्न म त्यो।
क्यारेको हो र।
सरी, खुट्टा दुखेर हो कि साथी?
ल
ल
खोलाबाडी
वाडी हो।
खोला पारी पिपल ओर ओर।
यो त रोमान्टिक हो कि झ्याउलाई।
रोमान्टिक भइरहेको नि।
मोटीको लागि
हावा चल्यो पात हल्ल्यो माया गर गर।
हावा चल्यो भने शीतल हुन्छ।
भएन भएन।
यो गीत त मैले भगवान्को कसम अहिलेसम्म सुन्थिनँ।
कस्तो ल
ए त्यति नभए त फिल्ममा,
ए कान्छी मेरी त्यस्तो टाइपको गीत गा न।
होस्टेल फिल्ममा
ल एउटा गाइदे,
हप्याक नहान्नु त यार, कस्तो रोमान्टिक गीत, कस्तो रोमान्टिक गीत थियो भाउजू, मैले फिल्म गाइदिइरहेको थिएँ।
तपाईँले स्टोरी हालिरहनुहुन्छ घरिघरि रोमान्टिक, अनि तपाईँको उहरूले हाल्नुहुन्छ है, हो त्यस्तै के।
ल यसलाई कस्तो गीत गाएर सुनाउनु।
अस्ति मोटीले स्टोरी
हिन्दी गीत गाइदेन।
सुरीली अखियों वाले सुना है तेरी अखियों से बेती है नींदे और नींदे के सपने अब तो समारे खा प्रतीक्षा है प्रतीक्षा। ल दामी भयो नि होइन, कस्तो लाग्यो मलाई?
तैँले यसमा कति पाइस् भने 5मा तैँले 2 भन्दा पाइनस् है,
अब हप्ता खान्छ कसले अब यो हुन्न, अब यस्तो म गीतै गाउनु नपाएको पालिबाट यस्तो गरिदिन्छ नि अनि हेर न,
किन तेरो स्वर मन परेन नि त अडियन्सलाई।
स्वर मन परेन। ल ल ल
ल प्रतीक्षाले पनि अब रोशनलाई एउटा रोमान्टिक सङ गाइदियो।
फाटा ढोल जस्तो बच्चा गरेर ल बता ल रेडी हो कि
यो अप्सन के छ? यस्तो भनेपछि त कसले गाउँछ?
खुर्सानी र दुईटा
3टा खुर्सानी खाने हो, 3 पोइन्ट
थुक्क
हामी रेडी हो।
आउँछ जस्तो
यत्तिकै खाने कि मतलब खानु
न,
गाइदेऊ नि त एउटा,
पऱ्यो?
यत्तिकै केही नखाएर
नाइ नाइ गाइदेऊ नि त एउटा, नत्र ऊ त लियोको कपाल कोर्ने चाहियो भने कोरिदिने कपाल तेरो हो भने हो भाउजू है। ए ल
के हो त नि कोर्दै म त घरमा गइहाल्छु नि।
खुर्सानी 3टा त खानै पर्छ है।
नाइ दाइ ऊ त नि लगाइदिनु पर्यो,
त्यसले पनि पर्यो। ल
लियोको सेन्स अलि भइ झर्ने।
अँ हो पर्यो। ल छिटो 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 गीत गा मलाई सुनाए यहाँ फाटा ढोलक त
ल खुर्सानी खा,
हो गीत म त्यो खान्छु, त्यो बेबाउको फेरि तिमीहरू पनि पालो आउँछ नि त।
आउँछ आओस्,
अनि गाउनु
हामी त गीत गाइरहन्छ त।
तैँले हामीलाई यस्तै गाह्रो पार्ने,
सुरिली अखियो वाले।
गाउँदैन कि गाइदेऊ।
तैँले पार्न सक्छस् हामी तिनजनालाई यस्तै गाह्रो।
ल भाउजूले पनि गाउनु पर्यो, सन्तोषले पनि गाउनु पर्यो नि त रोमान्टिक गीत एउटा।
गाइन त तैँ बसेर एकचोटि राम यार रोमान्टिक गीत सुन्न मन।
ल ल ल पहिला मैले गाउँ हुँदाखेरि बाह्र चौध जाँदाखेरि बाह्र भइसक्दा यतिकै सुन्थेँ मैले।
त्यही यही गीत सुनेर होला 50वटा फ्याक्लाक फ्याक्लाक भएको।
अँ अँ चुप है त नबोल्नु, गाउनु भाउजू।
ल let's go.
भाउजू गीत गाउँदा दाँत झर्ला है भाउजू।
हाम्रो गीत गाउनु पारै आएन।
कस्तो पाला आएन अरू लौ, यसले खाइ, यो खा खा पहिला गाएकै मोटी।
पहिला यसले खानु पर्यो नि त, अरूसँग शीतलसँग खान पाइन्न, करम करम पार्ने कि बिसा बिसा खान पाइन्न, बुढा भर नै
अँ मोटी मोटी राम्रो गीत गाइदिनु त।
मैले तुरेर भ्याए भएन।
नखान। अँ हुँदैन हुँदैन, अरूको पनि पालो आउनु पर्यो नि त।
हुन्छ कस्तो हो र नासु त
यस्तो राम्रो आवाज थियो यार, गीतै नगाइदिने आएको यार।
ल ल ल गाइज काम।
चुप
ल
ल अर्को फाटा ढोल नितु भाउजू, let's go. अनि सन्तोष फाटा ढोल नि यहाँ।
ए मलाई गीत गाउनु भने मलाई नि कुन गीत बाबु?
अँ हो सबले गाउने सन्तोषलाई रोमान्टिक गीत गरेर फकाउनु न, त्यो
बुढालाई रोमान्टिक
मोटीले खायो सबै खुर्सानी, त्यो खाऊ, त्यो खाऊ, खानै पर्छ किन भन्दा रुल is rule के,
रिसाइरहेको अरे के खाएन यसले, थप्पड हान्छ अहिले मेरो अहिले यसले। पहिला तँलाई भाउजूले सन्तोष रिसायो अरे के, ल
खान्छु त नि के गीत गाउने रहेछ त
त्यस्तो हुन्न, पहिला खानै पर्छ।
कस्तो हुन्न हो र फेरि
तैँले खाइदिनु पर्छ
ले खाइदिन्छु म।
नत्र गीत गाइदियो उसो
प्लिज गाइदेऊ न ल।
खाँदैन म चाहिएको रहेछ पागल रहेछ, गीत गाइदिनु हुन्छ एउटा गीत गाइदिनु त राम्रो आवाजबाट।
चुप। ल मैले मेरो पालो गिराइदिउँ।
अँ सन्तोष रिसाइ, सन्तोष रिसाइरह हो यस्तो गर्छ मलाई रिस उठ्छ नि अनि हो।
होइन। ल ए सुन, होइन मोटीलाई दुईवटा खुर्सानी होइन नि त, अरू पनिसमेन्ट दिन पाउँछ हामीले।
ल दियो कुखुरा बनाउ त्यहाँ गएर अहिलेसम्म
तिमीले 150 चोटि उठबस गर्नु पर्यो नेक्स्ट तिम्रो उतो है।
के
अनि अर्को सुन, त्यो लियोकोले काहीँको कपाल कोर्नु पर्यो।
छ्या
अनि सेन्ट कपालमा छर्नु पर्यो।
अब सुन, अनि लियोको सेन्ट कपालमा छर्नु पर्यो।
भोलि त्यो सबै झऱ्यो भने कपाल नभएको कपाल।
झर्दैन किनभने त्यो पनि काहीँ नै हो,
अह
गेम भनेको गेम हो नि,
गेम is game, झर्दैन, रिक्स हाम्रो
not
खाइदे
म नै खान्छु,
लागि।
खाइदे ल खाइदे छरम छरम।
ल खाऊ, झऱ्यो भने झन् खानु पऱ्यो नि।
गेम गेम आइदिनु
त्यही गरी खाएन भने फेरि तिमीले दुःख पायो, यो एउटा पनि भ्याइयो होइन भनेपछि सोच।
एक्टिङ पार्छ कि फेरि अहिले धेरै
भ्याउ छिटो खाऊ,
खा छिटो एक्टिङ पार्छ फेरि
ओ त्यसलाई खाना खानु पाइन्न,
कोही पाइन्न पाइन्न,
पाइँदैन मर्दिनस्,
मरिहाल्छ नि।
मर्ने के
किन नखाएको त ए गर्न नि गाह्रो थियो र।
हस्पिटल लिएर जान्छु कि म हामी छिटो खा।
गयो खाऊ, अरू
मऱ्यो भने मासु र भात हामीलाई भन्ने है।
मासु र भात छ्या कस्तो
अर्को ए
ल पहिला खाऊ ल छिटो, तिमीले गर्दा हामीलाई ढिलो भइसक्यो।
नराम्रो 12 दिन 12 दिन बरु ऊ खाइसक्यो नि कहाँ ढिन आइसक्यो क्या तिमीलाई निल्देऊ अब ऊ निलिदिन्छ अब रातो बनाइ क्या आँखा
दुइटा खाइसक्यो खाइसक्यो, खानै पऱ्यो नि त, त्यो त यो टास्क हो नि त बुढी। ल ल तैँले गाह्रो सोधै, हामीले पनि खान परोस् के,
कस्तो हामीले पनि खाएर सुन्ने हो तैँले गान तिम्रो भाउ दाइ रिसाउ
गाउने मात्र हो।
ए मैले गाउने हो।
दा गाउनु सन्तोषलाई गीत गाएर सुनाउनु कि
ल ल यहाँ गीत सबै सुन्छन्, त्यो
ल
ल ल
सधैँ कानमा गीत सुनाउँछु। यो जुनीको जीवन साथी सुरुवात तिमी नै अन्त्य पनि।
यो भन यो
म त गिराइदिएँ देख्यौ नि।
कस्तो थियो स्वर सुन त, कस्तो गीत गाउँथ्यो सकिनस्।
तिम्रो त राम्रो थियो बरु, यो त दाँत निकालेर अड्काएको थियो।
गाइदिनु न,
ल ल ल ल सन्तोषले अब भाउजूलाई फकाउनु पर्यो।
ए सरी, अब
हालिदिउँ तपाईँलाई।
मलाई नहाल
आज मेरो
तँलाई
भाइ, मेरो होइन
ओइ
त्यस्तरी म रोमान्टिकै हुन्न नि त।
हो दाइ त्यही राम्रो आहा आवाज, कसम झुट बोलेको होइन।
आज मेरो
रोशनले नि हाल्दैन।
सुकेको हाल्दिउँ।
ए होइन, मम्मीलाई
हाल्दैन, कस्तो नहाल्छ
ल अब म सुनाउँछु है।
गीत सुना के पहिला।
तिमी आज भोलि
भाउजू त्यो बोल्ला यो बोले होइन भन्दै अब के भन भन भन।
गीत हो नि त, गीत हो।
सहारा मेरो तिमी नै हौ, सहयात्री बन्छु भन्थ्यौ,
यो हो यो भयो।
ओहो
सायद अब बिर्सिसक्यौ कि सपनाको महलभित्र तिमी नै थियौ राजकुमारी, मेरो माया व्यर्थै गयो कि।
छैन होइन, बिहादै गएन पेटभित्र त्यो।
यो त पागल रहेछ यार, कति उहाँ उहाँ गर्दै हेरे
कोही त कति पोट चाँडो बसेको के फ्रेम आउन्न।
हेर्नु यसले यहाँ खुट्टा
ल
खुट्टा
टच हानिरहेको मलाई।
हामीले पुरा गऱ्यौँ, यिनीहरूले हिजो के पुरा नगर्ने। अब मोटीले भन् के सोध्ने, रोशनले हामीलाई गीत गाउनु भन्नुभयो, तैँले भन्, हामीलाई खुर्सानी भने खुवाउने भए भन् न त नभन्।
ल पागल जस्तरी मङ्की जस्तो बाँदर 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 जस्तरी चिच्याउ त्यो क्यामेरा अगाडि हेरेर चिच्या
सोध अलि सोध बदला ल्याऊ।
त्यस्तो नि हुन्छ,
छिटो बाँदर कस्तो गर्छ त्यस्तो गर। ओइ
सो गाइस रोशन फ्रेममा आयो नि हेर्छु है म।
मा हेर्नु यस्तो गर्छ क्या अब
यत्रो बेरसम्म नगरेको
ए आउँदो रहेछ त्यो बाउन त।
ए म प्याक हाल्ने।
16 हो नि त।
ओइ सुन छिटो बाँदर जस्तो गरेर त्यहाँ प्याक नगर्नु है।
यहाँ बाबु त्यस्तो हुँदैन नि, चाइनिज कुरा भन्नु है तैँले।
अँ
तपाईँको पालामा त भन्नु होला
हामीले त गयो त।
बाँदर जस्तो गरेर ऊ ऊ ऊ गरेर
मोटीको पालामा तपाईँ किन बोल्नु पर्यो? मोटीलाई खुर्सानी भयो भन्न।
मोटीले त टाक्स थियो नि तैँले।
छिटो के यहाँ टचिङ हान्नु भन्। अब यस्तो छ है अघि भाउजू भन्नु
मेरो त पेट पोल्यो लास्टै।
मैले त्यो स्पिड थोरै बुढी लास्टै भन्नु।
भन न भन, तिमीले नि खुवाऊ के?
प्रतीक्षा तिमीले पादियौ ल छिटो न।
अँ बस्छ होला है।
ए यो त बाउलै कस्तो हाँसेको यो।
मलाई नि हाल्छ।
ल भाउजूले त Vodka खाएको कि
ल ल ल let's go.
Cheers.
चाँडो सोध भन्नु अब भाउजूलाई अहिले। भाउजू हेर्नु यसलाई क्यामेरा निकालिदिनु यसलाई।
त्यो सोध्नु भन, त्यो सोध्नु।
सोध सोध ल।
त नबोल्न त नि।
ल ल ल भन।
ल ल ल ल
ल यो सुइलाको हात पुकायो।
छिटो गर न।
चुप।
ल थुकिरहेछ यार यहाँ मुखा यार।
चोको चोको।
ल भाउजू हेर्नु न। ल
ल मटिले यसको।
तपाईँले रोशनले अहिलेसम्म नभनेको कुरा भन्नु, मतलब हामीलाई थाहा नभएको, हामीलाई थाहा नभएको के।
ल पागल तर्किन्छ तर यो त
रोशनको कुरा के?
चुप।
ल ल ल ल
साइको रहेछ, ऊ अघि झ्याक झोली बोलेको हो कि
तिमीलाई थाहा नभएको कुरा
रोशनले
मलाई मात्र होइन कि नितेलाई र मलाई।
दुइटैलाई यस्तो हो के रे यसले मलाई
के कुरा होला अब। ल यो च्याउच्याउले हानिदिन्छु भाउजू।
मुखमा हालिदिनु न, हाल्नुको बेलामा प्याक्क।
के कुरा भन्ने,
अँ
ल
एकचोटि चाहिँ हामी होइन सबै केटाहरू भएर क्या क्लब गएको थियौँ नि त।
अँ अँ
अनि तैँले कराएको थिइस् नि त, हामी त उता खास घुम्न जान्छौँ भनेर गएको थियौँ नि त।
अँ अँ
अनि त्यो बेला चाहिँ दाइ हामी घुम्न जान्छौँ भनेर यसरी क्लब आयौँ, फेरि भाउजूले थाहा पायो भने मार्छ नभने त्यो सबैलाई भनेर भन्यो।
कस्तो ट्याक्क कराएको
त्यही हो, बाटो बाटो जियो लागेको बच्चा त्यही हो होइन।
त्यो क्लब जाँदा
अर्को ल सक्यो हाम्रो कुरा।
ए
मैले कस्तो भनिदिन्छु अनि।
ल
ल मलाई सोध मोटी छिटो,
छिटो
के भन्छ यसले मोटी भन्छ यसले।
यसले यसले
मलाई सोध मोटी भने
मलाई सोध मोटी भन्दा पागल हुनलाई चाहिँ यो पनि पागल हो।
तै हो पेन पागल।
ल
नितेलाई हो के सोध्नु हो, यसलाई त 24 घन्टा सँगै हुन्छ।
अरू अरू सोध्नु तँलाई नभनेको कुरा नि हुनसक्छ नि।
यो त हामी त दुई दुई
काँक्रो क्युकम्बर
मेरो टाक्स आउँदैछ फेरि।
क्युकम्बर भन्दा हो काँडको काँडको। ल
यस्तो अझै खुर्सानी खानुपर्छ।
ओके अँ तिनवटा भाउजू यहाँ छ तिनवटा सबै खाइदिनु।
सोधिरस् भने नि दुइटा खुर्सानी खानु पर्ला।
टक टक 3 टक टक 2। अब यतिमा
नितेको सबैभन्दा ए ल रोशनको सबैभन्दा नराम्रो बानी तँलाई मन नपर्ने।
कति सोधेँ यो मैले यो मुखबाङ म कति हामीले कति मुखमा बनाएको दिएको क्वेसन हो कि नयाँ हुन्न भाउजू, भाउजूलाई हुन्न यो हुन्न। कति सोधिरहेछ यहाँ नयाँ गर है यो भन्नु है।
अरू सोध्दैन त, ल अरू सोध्नु।
भन् चुप।
ल ल म
रोशनको मन नपर्ने बानी
मेरो बडी
धेरैजना धेरैसँग डुल्ने।
अनि म त लास्ट इयर डुलुवा भइसक्यो।
डुल्ने।
केटासँग केटीसँग
अब मैले सोधौँ है,
केटीसँग तर्किन्छ अरे केटासँग मैले केटीसँग मैले
सोधेको के
मेरो सोधा है तिमीहरू दुईजना ल।
फर्स्टमा खुर्सानी
पहिला फर्स्ट रोशन नै जान्छ है। सोध भनौँ ट्याक्स दिउँ
दिएन।
तैँले चाहिँ होइन
यस सर भन्
होइन
कदेखि ग्याससम्म भन्नु पऱ्यो होइन भने तिनवटा खुर्सानी खाने पाउँछ। ल भयो
भनिदिन्छु म त। क ख ग घ ङ च छ ज झ य ट ठ ढ ढ ण प फ ब भ म भन्दैछु त।
मलाई त्यही सोध्नुहुन्छ कि।
भन्नु भएन, मिस्टेक
त्यो भाउजूले भन्न मिल्दैन नि त, किन भनेको त म भन्दैछु नि,
मिस्टेक भयो नि त।
मिस्टेक भयो।
म भन्दैछु नि त। क ख ग घ न च छ ज झ य ट ठ ड ढ ढ ट त त के त त त थ द ध न ए र ल स
खा
यत्तिकै के, यत्तिकै के, यस्तो मिलाइराखेको छु मैले।
मलाई त आउँदैन
खाइ
भाउजू कस्तो भन्दा आउँछ होला हौ,
खा बाबा,
खाइ
आजसम्म भनेको र सोध्न पहिला।
मलाई त आउँदैन, हेर्नै मलाई आउँदैन त्यो
होइन तर पनिसमेन्ट नि गर्न पाउँछु कि नआउँदैन
कस्तो आजसम्म भनेको त हो नि, एउटा एउटा खुर्सानी त खाने हो नि त, एउटा मात्रै त हुन्छ होइन भाउजू?
त्यति हुँदैन।
मैले आजसम्म त भने
ल एउटै खा भन भएन, जस्ट ट्राई त गरेको नि त।
म खाइदिन्छु क्या।
अब मोटीलाई म सोधौँ।
मटीलाई मेरो हो नि त पहिला।
ल त्यहाँपछि नै आउनु।
ल तिमीले एबिसिडी भन भने होइन। ल रोक रोक,
खाते। हेर नि मलाई बाध्यता नबनाउने रफर बोल्नलाई।
ल त्यो दुइटामा सोधौँ कि नसोधौँ भन, त्यो दुइटा सोधौँ कि नसोधौँ?
के सोध्नु?
कह घरै
एबिसिडी सोधौँ कि क ख ग सोधौँ?
एबिसिडी सोध्नु।
हो भनेपछि क का के के भन ल, 12 कि 13वटा भन्छ त्यो भन।
कका के के भन्नु
बेचैन हुन्छ है,
कै को कौ कम का भने क
सातवटामा भ्याइस ल भन त।
12 कि 13वटा हुन्छ।
क का कि क का कि।
अब भन।
ल तिमीलाई अर्को त्यसमै अर्को खका के भन ल,
ए त्यस्तो खखा खाउ त हुनु
ककाकी भन्यो भएन नि, एउटै होइन।
खका के खका कि कु कु बे ग गम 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 कहा भन भन।
ककाकी एउटै भन्छ नि, खकाकी एउटै होइन भनेको के पागल।
हो
दाइ, यो नसोध्नु न यो।
तर यस्तो हुन्छ, कसैलाई कको सजिलो हुन्छ, कसैलाई खको हुन्छ, कसैलाई गको हुन्छ।
मलाई गएको हुन्छ त्यसो भए
ल
हो भने।
ल ल ल तिमीलाई राम्रो एकदम इजी टास्क है त
रोजनको
साइन्सको होइन।
आउँछ
1 2 3 भन्ने भन्नु
ल 1 देखि 1000सम्मको भन ल अहिले, 1 2 3 4 5 6 7 8 9 10।
के भन्नु? 1 2 3 4 5 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21
फेरि नेपाली नेपाली
पागल हो भनेको 1 देखि 10सम्म भन्छ नि भयो अरे।
22।
होइन होइन भन भन, त्यो अड्किन्छ क्या यसमा, अड्किने धेरै ठाउँ छ क्या।
ल भन भन।
1 2 3 4 5 6 7 8 9
त्यसलाई बाबु 1 2
कहाँ
10।
3 त होइन।
नेपाली
एकदेखि त कसम झुक्किन्छु म।
भन, 1 2 3 4 5 6 7 8 9।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20।
म एकछिन तिमीलाई रोकेँ। 86 भनेको कति नम्बर हो?
86 भनेको।
63।
63। अनि कति हो भन न।
अनि के त
कति?
किन उल्टो भन्यो?
यस्ताले 1 2 3 भन्ने र त्यही नै 1000सम्म।
मैले भन्ने
86 भनेको कति हो थाहा?
कति हो?
86।
मैले भन्न लाग्थेँ कि तर
ल ल ल 77 भनेको कति हो न?
77।
77।
ल उता के अरे
58 भनेको कति हो?
58 भनेको कति हो?
58 भनेको 86।
86। अनि
यसले 86 भन्यो, यसले उल्टो भन्यो भनेपछि होइन, यो त पागल रहेछ यार।
ए होइन 58 हो, 58। बौला भन्छु म त।
98 भनेको कति हो?
12 सरहरूले त्यत्तिकै पास गर्छ क्या।
98 89।
98 भनेको कति हो भन् त?
98।
98 17 0 9।
तिमीहरू पढाएकोमा पुगेन, हानिदिन्छु र अनि।
ए 98
अँ थाहा छैन, साँच्चै थाहा छैन।
एन्सर नआउने अगाडिको नम्बर हो 98 भनेको।
ए 98
9 8 भन् न।
यिनी त्यसै फेल भएको होइन गाइज। सर प्लिज पास नबनाइदिनु होला।
5 र 5 र मिलाउनु पनि एउटा पैसा लाग्छ।
ल मोटीले अब के खान्छौ ल भन, तिमीले कुनै पनि मिलाएनौ।
भन्नु।
मोमो खान्छु भन्नु, मोमो।
ल त्यही पनि 1 2 3 4बाट 100सम्म भन्छ नि त्यो।
भन्दिनँ,
खुर्सानी खान्छु मोमो खान्नु नखानु त त्यसो भए।
बिचरा मोटीको हालत देखेर तर्स लागिसक्यो।
म त लास्ट माया लाग्यो यार है।
ल अब मेरो पालो है सोध्ने। रोशन, ओ यानी 1मा 38लाई भन्नु।
हजुर भाउजू।
जस्तै ओ यानी 1 भनेर 1लाई भन्छ भने 38को 38।
ओ यानी 1 38 THIRTY EIGHT 8 38 EIGHT त
EAIGST 8 हुन्छ भाइ,
EIGST
भन्यो नि पागल होइन, EIGHT हो
EAIJST।
EIGST।
Sorry बिग्रियो मेरो
मोटीलाई
भन। यसलाई त केही नै आउँदैन कि नसोध्नु। म यसको साथी मलाई सोध्नु क्या
बोयफ्रेन्डको फोटो रिभिल
झन् धेरै
छैन बोयफ्रेन्ड।
गर्नु पर्यो नि त, नत्र अहिले त चारवटा खुर्सानी।
उता
बोयफ्रेन्डको फोटो रिभिल हान्नु भन् छिटो।
साथी नै दुश्मन भएपछि के लाग्छ? ल
होइन यहाँको मासु खै भनेको के
ल सोध्न पायो।
बोयफ्रेन्डको फोटो रिभिल हान्नु न, सकिगयो त।
कस्तरी हेरेको रहेछ।
टिकटकको ध्यान लागि रोशन हो।
उता हेर न,
रोशनको मनै भोक भोक भयो।
किन होइन हेर्थेँ मैले, हेरेँ होइन क्या त्यो
वे यसको मनमा बोयफ्रेन्डको आइडी नि रहेछ।
कसको फोटो देखाउनलाई चाहिँ के अब हरि स्याल भइदियो कि।
ल हेर है,
उता देखाउनु भयो नि त भ्युअर्सहरूलाई। भ्युअर्सहरूलाई देखा।
ए आखिरमा भेट्टाइएछ गाइस। ल मोटीको बोयफ्रेन्ड रिभिल भयो।
रोक्नु है,
ल अब हेऱ्यो, अब जान्छ।
कस्तो बच्चा त्यो टिकटक बनाउँदै बस्यो भनेको कि मलाई यही हँसो लाउँछ कि।
के आफ्नो बोयफ्रेन्डसँग फोटो खिच्न नपाउनु?
मेरो बोयफ्रेन्ड हो नि त। अनि पाउँदैन,
ल त्यो पनि भइगयो।
यो हाम्रो केटीहरू गएको छैन,
मेरो बोयफ्रेन्ड हो हेर।
अब कसले कसले सोध्ने रे?
यिनीहरूले चाहिँ प्याच हानिदिन्छ।
अब यिनीहरूले यो दुईजना रोशनले
यिनीहरूले होइन? ल सोधाऊ केटाकेटी हो। ए खुर्सानी खुवाइन हामीलाई पनि अलिकति। के हो तिमीहरूको गेम छ?
यिनीहरू त छ्या।
दाइहरूलाई के
तिमीले खुवाउन सक्छौ भने म रेलै सोचेँ पछि पछि।
होइन पहिला रोशनले हो, पहिला दाइले सोधेर मैले सोधेँ नि त।
मैले अघि नै भाउजू अघि पहिला अनि अघि पनि पहिला मैले सोधेँ होइन भनेर कस्तो होइन भन्छ, अघि मैले सोधेँ पहिला पछि सोध
होइन होइन सोध्नु छिटो।
सोध न, लास्टै भयो कि पिरो रे।
तेरो मलाई लास्टै भयो पिरोले पहर खाएन यार। ए खोर्सानी
त्यो रहेछ नि।
के हो सिधै डुबेर
छिटो सोध्नु छिटो।
म त सोध्नै जान्दिनँ कि भाउजू।
किन्ने बानी बिजनेस गर्नु
ठिकै छ, नसोधेको उत्तमा नि खुसी नै छु।
ल खुर्सानी खानु त
सो गाइस यो फेरि यो भिडियो आजै आउने हो, त्यो भएको कारणले गर्दाखेरि पनि भिडियो चाहिँ आज त्यति लामो चाहिँ बनाउन पाइएन, सबैजनाले माफ गरिदिनु होला।
पाएन हामीले। अँ
अनि हाम्रो क्वेसनहरू चाहिँ के कस्तो लाग्यो, एउटा फन एउटा रमाइलो इन्टरटेनमेन्ट, धेरै पछि रोशन मोटीको रमाइलो प्लस अनि हाम्रो रमाइलो पनि सबैजनालाई हेर्न एकदमै मन लागेको थियो, कमेन्ट गर्नुभएको थियो। त्यो भएको कारणले गर्दा नि आज चाहिँ रोशनलाई मैले बिहान 1 बजे फोन गरेको, तर ऊ 5 बजे आएर पधारेर चाहिँ
उहाँको गर्लफ्रेन्ड फेरि अहिले नेपाल आउनु भयो, त्यो भएर उहाँलाई जाउँ भनेर सँगै गर्नुपर्छ।
भिडियो अलिक ढिलो भयो। सो प्लिज सबैजना नरिसाइदिनु होला। भिडियो यति नै हो। अनि तपाईँलाई भिडियो चाहिँ के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला।
अँ कमेन्ट गरिदिनु।
अनि आजको लागि सब यति भन्दै बिदा लिन चाहन्छु। हस् त नमस्ते अनि bye bye everyone, thanks for watching my video and love you all.
अँ हामी बिदा।
Bye.